आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, नवराज चालिसे तपाईँहरूमा आज आएको छु। पछिल्लो पटक मुलुकको आर्थिक क्षेत्रमा लघुवित्तीय संस्थाहरूले आफ्नो तरिकाले आय आर्जन, ग्रामीण विकासमा विभिन्न खालको भूमिका निर्वाह गर्दै आएको छ। त्यसो त पछिल्लो पटक लघुवित्त सहकारी सङ्घ संस्था र सहकारीहरूमा पनि समस्याहरू देखिएको छ। बचत ऋण सहकारी संस्था, लघुवित्त चाहिँ सहकारी संस्थाहरूमा देखिएका समस्याहरू पनि आफ्नै ठाउँमा छन् र नेपालको ग्रामीण क्षेत्रको विकासमा लघुवित्तीय संस्थाहरू, माइक्रो फाइनेन्सले आफ्नै किसिमको भूमिका निर्वाह गर्दै आएको छ। र अहिले ग्रामीण क्षेत्र, ग्रामीण अर्थतन्त्रमा यस किसिमका संस्थाहरूको भूमिकालाई हामी विभिन्न तरिकाबाट व्याख्या गरिरहेको छ। नेपाल राष्ट्र ब्याङ्क र विभिन्न नियामक निकायहरूले पनि विभिन्न तरिकाले आफ्नो चाहिँ अनुगमनहरूलाई पनि अगाडि बढाएको अवस्था छ। आज हामी यही सन्दर्भमा लघुवित्तीय संस्थाहरूले ग्रामीण क्षेत्रको विकासमा के कस्तो भूमिका निर्वाह गरिरहेका छन्, आय आर्जन, रोजगारी र अहिले हाम्रा युवाहरू पनि चाहिँ विदेशबाट फर्केर आएर ग्रामीण क्षेत्रमा कृषि, पशुपालन, त्यसै गरी उद्यमशीलतामा काम गरेको अवस्था छ। साना ऋण अथवा साना बचतले पनि ठुलो कामहरू भइरहेको अवस्था पनि छ। यिनै सन्दर्भमा आज हामीसँग स्टुडियोमा नेपाल लघुवित्तीय ब्याङ्कर सङ्घका अध्यक्ष तथा नेसनल माइक्रो फाइनेन्सका प्रमुख कार्यकारी अधिकृत रामबहादु्् यादव हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
यहाँ लघुवित्त ब्याङ्कर सङ्घको पनि अध्यक्ष हुनुहुन्छ र यहाँहरूको विशेष साधारण सभा पनि हुन गइरहेको छ यसै साता होइन।
हजुर
के छ पछिल्लो अवस्थामा माइक्रो फाइनेन्सको आफ्नो भूमिका, यसले गरिरहेको कामहरू कुन रूपमा हेरिरहनु भएको छ?
हजुर, यो लघुवित्तको भूमिकाको बारेमा हामीले कुरा गर्ने हो भने लघुवित्तहरू यो देशमा लगभग चाहिँ 4 दशक हैन देखि काम गरिरहेको अवस्था चाहिँ छ। र यो 4 दशकमा लघुवित्तले हामीले सरसरी हेर्ने हो भने हैन, तपाईँको तथ्याङ्गत हिसाबले पनि हेर्ने हो भने अहिले 62 लाख घरधुरीमा सेवा उसको पुगेको अवस्था चाहिँ छ। र 62 लाख घरधुरीमा सेवा उसले दिएर चाहिँ त्यहाँ चाहिँ तपाईँको लगभग 27 लाख जनाले त प्रत्यक्ष रूपमा अहिले कर्जा लिएर कारोबार गरिरहेको अवस्था छ, व्यवसाय गरिरहेको अवस्था छ। र कर्जाकै अवस्था हेर्ने हो भने 5 खर्ब रुपियाँ त्यहाँ कर्जा चाहिँ अहिले लगानीमा रहेको अवस्था छ। त्यो 5 खर्बमध्ये तपाईँको अधिकांश कर्जाहरू हाम्रो चाहिँ त्यो विदाउट कोल्याट्रल छ, बिना धितो कर्जा हैन, एउटा विश्वासको भरमा, परियोजनाको भरमा हैन, एउटा व्यक्तिको इमान्दारिताको भरमा त्यो कर्जा गएको अवस्था छ। त्यसमा चाहिँ त्यो अवस्था हेर्ने हो भने लगभग चाहिँ हाम्रो 85% कर्जाहरू बिना धितो कर्जा छ, त्यसमा त्यो बिना धितो कर्जा गएको अवस्थाहरू छ हैन। त्यसकारण चाहिँ यो एउटा यो ग्रामीण क्षेत्रको यो चाहिँ ग्रामीण अर्थतन्त्रलाई हैन चलेमान बनाउनको लागि र ग्रामीण क्षेत्रमा दूरदराजमा जुन एउटा गरिब परिवारहरू छ जसको चाहिँ धितो दिन सक्ने क्षमता छैन, जोसँग धेरै मात्रामा विकल्पहरू चाहिँ छैन हैन, त्यो त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता चाहिँ त्यो समुदायलाई, त्यस्ता चाहिँ घर परिवारलाई लघुवित्तले एउटा सहज रूपमा हैन एउटा वित्तीय चाहिँ को सेवा प्रदान गरेको अवस्था चाहिँ छ। र त्यो वित्तीय सेवाबाट चाहिँ तपाईँले अहिले हेर्ने हो भने यो ग्रामीण क्षेत्रमा र यो ग्रामीण क्षेत्रमा चाहिँ एकदमै चाहिँ यो लघुवित्तको भूमिका तपाईँले को कुरा गर्ने हो भने एकदम अहम भूमिका छ त्यसमा हैन। हामीले यदि यो ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई चलेमान बनाउने हो भने, यदि रोजगारी सृजना गर्ने हो भने, यदि व्यवसायीकरण गर्ने हो भने हैन, यदि यो ग्रामीण क्षेत्रमा ग्रामीणको यो कृषिको हामीले त्यो उत्पादकत्व बढाउने हो भने हैन, त्यो कुराहरूमा चाहिँ लघुवित्तको चाहिँ लाई अझ चाहिँ राम्रोसँग त्यसलाई तपाईँको त्यो जोडेर लिएर जान सकिन्छ। र अहिले पनि त्यो लघुवित्तले आफ्नो तर्फबाट गरिरहेको अवस्था छ, तर यो चाहिँ मात्रै चाहिँ पर्याप्त चाहिँ छैन। यसमा अझ पनि धेरै कुराहरू गर्न।
जस्तो यहाँले एउटा महत्त्वपूर्ण विषय उठाउनुभयो, 72 लाख घरधुरी, 62 लाख घरधुरी र 27 लाख जनता प्रत्यक्ष लाभान्वित छन् होइन।
62 लाख हो
झन्डै 5 खर्बको रुपियाँ लगानी भएको अवस्था, यति ठुलो आर्थिक क्षेत्रमा यसको योगदान हुँदै गर्दाखेरि ग्रामीण क्षेत्रलाई चलायमान बनाउन कुन कुन ठाउँमा कसरी काम भइरहेको छ?
हो हजुर। ग्रामीण क्षेत्रलाई, ग्रामीण अर्थतन्त्रलाई हैन यो चलेमान बनाउनको लागि पहिला त सबभन्दा पहिला के हो भने व्यक्तिले सोचेअनुसार चाहेअनुसार हैन उसले त पहिला त पुँजी चाहिँ पाउनु पर्यो हैन। पुँजी पाउने भनेको विदाउट कोल्याट्रल, बिना धितो हैन, एउटा विश्वासको भरमा भनेको एउटा लघुवित्त क्षेत्र हो हैन। जसलाई धितो चाहिँदैन हैन, उसले बिना धितो चाहिँ एउटा चाहिँ उसले कम्तीमा त्यहाँ चाहिँ उसले काम गर्छ हैन, उसले व्यवसायिक केही न केही गर्छ भनेर चाहिँ विश्वासको भरमा चाहिँ पैसा चाहिँ दिने हो, हैन। त्यसले गर्दा एउटा चाहिँ यो ग्रामीण क्षेत्रमा चाहिँ यो आर्थिक यो सहज रूपमा, हैन, यो आर्थिक चाहिँ यो चाहिँ स्रोत जुटाउने यो लघुवित्तको एउटा ठुलो भूमिका छ। दोस्रो कुरा हेर्ने हो भने लघुवित्तले चाहिँ कहाँ काम गर्छ त? दूरदराज र एकदमै ग्रामीण क्षेत्रमा, हैन, त्यो गरिब परिवारसँग काम गर्छ।
जस्तो नेपालको कुन कुन ठाउँमा काम गरिरहेको छ अहिले? नेपालको ग्रामीण बस्तीहरू
नेपालको 77 जिल्लामा छौँ हामी, हैन। 754 स्थानीय तहमध्ये हाम्रो 654 स्थानीय तहहरूमा अहिले कम्प्लिटली त्यहाँ कामहरू भइरहेको अवस्था हुन्छ। हाम्रो त्यहाँ पहुँच पुगेको पालिकाहरूसँग समन्वय भएको छैन।
भन्छ, स्थानीय तह पालिकाहरूसँग समन्वय भएर काम हुन्छ कि कसरी?
हो, यहाँ चाहिँ गर्नुपर्ने कुरा त्यही हो। हामीले के भनिरहेको छौँ भने अहिले जुन लघुवित्तले जुन गरिरहेको छ त्यो पर्याप्त चाहिँ छैन। यसलाई हामीले अझ चाहिँ, हैन, यसलाई हामीले अझ चाहिँ त्यो प्रोडक्टिभ र अझ चाहिँ यसलाई इफेक्टिभ बनाउने हो भने, प्रभावकारी बनाउने हो भने लघुवित्तको जुन कार्यक्रम छ, हैन, यो भनेको एकदमै चाहिँ एउटा गरिब मान्छेसँग, हैन, गरिब समुदायसँग, एउटा ग्रामीण क्षेत्रको एउटा समुदायसँग, त्यसमा पनि महिलासँग काम गर्छ।
जस्तो अहिले
विशेष त चाहिँ त्यो लघुवित्तले, हैन, महिलालाई चाहिँ उसले आयोजनसँग जोड्न, हैन, त्योसँग काम गर्छ।
महिला समूहहरूलाई बनाएर होइन काम गरिरहेको हुन्छ।
त्यसकारण चाहिँ जुन समुदायसँग हाम्रो पहुँच छ, 62 लाख घरधुरी भनेको त एउटा नेपालको दूरदराज ग्रामीण क्षेत्रको, त्यसमा पनि महिलाहरूलाई जोडिएर जुन काम भइरहेको अवस्था चाहिँ छ। हो, यसमा चाहिँ हामीले के भनिरहेको छौँ भने लघुवित्त संस्थाहरूबाट मात्रै चाहिँ त्यो पर्याप्त छैन। लघुवित्तले वित्तीय पहुँच, वित्तीय समावेशीकरण, हैन, र गरिबी निवारणको लागि चाहिँ एउटा ठुलो भूमिका खेल्न सक्छ, भूमिका खेलिरहेको छ। तर अझ प्रभावकारी बनाउने हो भने हामीले स्थानीय तह, हैन, तपाईँको प्रोभिन्स लेभलको सरकार र तपाईँको सङ्घीय सरकार, हैन, यो तिनटै सरकारको जुन कार्यक्रमहरू छ, हैन, जस्तै यो सिप विकासका कार्यक्रमहरू छन्, हैन, यो वित्तीय साक्षरताको कार्यक्रमहरू छन्, हैन, त्यस्तै तपाईँको व्यवसायीकरण गर्ने कार्यक्रमहरू छन्, विभिन्न चेतनामूलक कार्यक्रमहरू छन्। हो, यो कार्यक्रमहरूलाई लघुवित्तसँग जोडेर लिएर जाउँ। त्यो इन्टिग्रेटेड एप्रोचमा गयो भने, हैन, यो सबैलाई जोडेर लिएर गयो भने त्यो गरिब समुदाय जुन छ, हैन, त्यो जुन व्यक्तिहरू जुन छ, उहाँहरू छिटोभन्दा छिटो चाहिँ आर्थिक र सामाजिक रूपमा रूपान्तरण हुन सक्नुहुन्छ, हैन।
जस्तो अध्यक्षज्यू, अहिले एउटा कुरा आइरहेको छ कि विपन्न वर्गको हातमा पुगेको कर्जा चाहिँ सदुपयोग हुन सकेन अथवा दुरुपयोग भयो, जसले गर्दा ऋणीहरूको एउटा ठुलो आक्रोश पनि बढिरहेको छ होइन। र पछिल्लो पटक चाहिँ उहाँहरूले जुन आन्दोलन पनि गर्नुभयो नि त, त्यो चाहिँ के हो?
हजुर,
त्यो के यो खालको समस्या किन आउँछ?
त्यो चाहिँ के हो भने एउटा कुरा यो कर्जा सदुपयोगताको जुन कुरा गर्नुभयो,
यसको अनुगमन कसले गर्छ?
अधिकांश मान्छेले पैसा लिएर, हैन, गरिब मान्छेहरू प्रायः जसो ढाँट्दैन। एउटा कुरा हामीले के विचार गर्नु पर्यो भने गरिब मान्छेहरू इमान्दार हुन्छ एउटा, त्यसमा पनि महिलासँग हामी काम गर्छौँ, महिला एकदमै इमान्दार हुन्छ, उसले जे बोल्छ त्यो गर्न सकभर उसले कोसिस गर्छ, हैन। र दोस्रो कुरा मेहनती हुन्छ उनीहरू, हैन। त्यसकारण त्यो गरिबलाई हामीले जुन पैसा दिँदाखेरि त्यो
विपन्न वर्गका जस्तो भनौँ न महिलाहरूको हातमा पैसा जान्छ होइन त।
जुन यो महिलाहरूलाई जुन हामीले पैसा दिन्छौँ त्यसमा दुरुपयोग भन्दा पनि कुरा के हो भने दुरुपयोग चाहिँ उनीहरूले पैसा चाहिँ दुरुपयोग भनेको एकदमै न्यून मान्छे, कम मान्छेले गर्ने हो।
एउटा कुरा मैले जस्तो यो
जो को मान्छेले गर्यो भने जसको इन्टेन्सन नै ठिक छैन, हैन, जसले सुरुबाटै त्यो इन्टेन्सन नै एउटा गलत इन्टेन्सन बोकेर आएर यो पैसा चाहिँ जसरी पनि लिने र त्यो पैसाहरू अब जथाभावी खर्च गर्ने, पैसा भोलि तिर्न नपरोस्, हैन, भोलि म तिर्दैन भनेर उद्देश्यको साथ लिएका जुन केही व्यक्तिहरू र त्यतिखेर तपाईँले जुन यो कुरा गर्नुभयो त्यो भनेको के हो भने सिस्टमको फल्ट हो। सिस्टमले त्यतिखेर काम गरिरहेको थिएन। जुन अहिले जुन यो ट्र्याकिङ सिस्टम छ, जुन यो कर्जा सूचना केन्द्र लघुवित्तमा चाहिँ त्यो प्रभावकारी रूपमा त्यो कार्यान्वयनमा थिएन, एबिसीमा थियो, हैन, ब्याङ्कहरूमा चाहिँ तपाईँको कमर्सियल ब्याङ्कमा, विकास ब्याङ्कमा, फाइनेन्स कम्पनीमा थियो, तर लघुवित्तमा चाहिँ यो चाहिँ थिएन। अहिले चाहिँ यो लघुवित्तमा पनि कार्यान्वयन भइसक्यो। लगभग यो 2 वर्ष यता चाहिँ एकदम प्रभावकारी रूपमा कार्यान्वयन चाहिँ भएको छ, हैन।
लघुवित्तता जस्तो भनौँ एउटा कुरा आइरहेको छ अध्यक्षज्यू, एउटा यो कुरा पनि क्लियर गरिदिनु होला।
अहिले हजुर
लघुवित्तीय संस्थाहरूबाट टाठा बाठाहरू पहुँचवालाहरूले चाहिँ रकम लिएर जान्छन् तर त्यसको दुरुपयोग गर्छन् भन्ने पनि प्रश्न छ।
टाठा बाठाहरू अब चाहिँ प्रवेश गर्न सक्दैन। त्यतिखेर मैले भने नि सिस्टमको कारणले, हैन, सिस्टम नभएको कारणले प्रवेश गर्यो।
अब चाहिँ त्यो सम्भव छैन, अब प्रवेश गर्न सक्ने अवस्था छैन। अब सिस्टमले काम गरेको छ होइन, एउटा सबै कुराहरू अहिले एकदम राइट ट्र्याकमा आएको छ। त्यसकारण चाहिँ त्यतिखेरको जुन अवस्था भयो नि, एउटा त अब अधिक यो धेरैभन्दा धेरै चाहिँ लघुवित्त सङ्ख्याहरू लाइसेन्स लिएर आयो होइन, यो डिमान्ड सप्लाईको जुन हामी कुरा गर्छौँ होइन, धेरैभन्दा धेरै आयो। सिस्टमले त्यतिखेर काम गरिरहेको थिएन होइन, अनइथिकल प्र्याक्टिस चाहिँ बढ्यो, अनहेल्दी कम्पिटिसनहरू बढ्यो, अनहेल्दी कम्पिटिसन हो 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 भयो।
आवश्यकताभन्दा बढी लघुवित्तीय संस्थाहरू चाहिँ भनौँ एउटा स्थापना हुने क्रम भयो होइन।
त्यसले चाहिँ के गर्यो भने अब अस्वस्थ प्रतिस्पर्धा त हुन्छ, अब लाइसेन्स लिएर आइसकेपछि त बाँच्नु त पर्यो, सर्भाइभ त हुनु पर्यो होइन, सस्टेन त हुनु पर्यो। त्यसको लागि व्यवसाय अभिवृद्धिको लागि चाहिँ त्यहाँ चाहिँ होइन एग्रेसिभ रूपमा चाहिँ जाने कुराहरू चाहिँ नभएको होइन। अब अहिले चाहिँ त्यतिखेर 92वटा लघुवित्त संस्थाहरू लाइसेन्स लिएर काम गरिरहेको अवस्थामा अहिले त अब 50मा आइसक्यो होइन, 50वटामा 49वटामा आइसक्यो है। त्यसले गर्दाखेरि अहिले चाहिँ यो कुराहरू मैले भने विगतमा भएको कुराहरू धेरै कुराहरू करेक्सन भएको अवस्था छ।
जस्तो एउटा कुरा जहिले पनि आइरहेको हुन्छ, मैले एउटा कुरा चाहिँ यहाँले
अर्को कुरा मैले यहाँले जुन कुरा भन्नुभयो नि होइन, टाठा बाठा कुराहरू हो, टाठा बाठा कुराहरू त्यतिखेर गरेकै हो। टाठा बाठाहरूले होइन यो विभिन्न व्यक्तिहरूलाई आफ्नो गाउँको अलिकति चाहिँ होइन अब यो गरिब मान्छेहरूलाई, नबुझेको मान्छेहरूलाई कतिपयलाई चाहिँ त्यहाँ प्रयोग पनि भयो होइन, उहाँहरूले समूहमा ल्याइदिएर त्यो मान्छेलाई, त्यो मान्छेबाट पैसा चाहिँ लिएर अनि आफै चाहिँ प्रयोग गर्ने, त्यो पैसालाई चाहिँ दुरुपयोग गर्ने होइन, त्यो पैसालाई प्रोडक्टिभ सेक्टरमा लगानी नगर्ने होइन, यो कुराहरू चाहिँ नभएको चाहिँ होइन, भयो। तर अब चाहिँ यो कुराहरू चाहिँ सम्भव चाहिँ छैन।
यसमा अनुगमन हुन्छ कि हुँदैन
अनुगमन त लघुवित्तमा चाहिँ तपाईँको हामीले कर्जा चाहिँ दिन बित्तिकै कर्जा चाहिँ सबैले एकैचोटि कर्जा पाउँदैन लघुवित्तमा। यो भनेको अनुगमनको एउटा सिस्टम के छ भने यो मोनिटरिङको समूहले आफै आफ्नो ग्राहकहरूलाई अनुगमन गर्छ। जस्तै अब समूह छ भने त्यसले एकैचोटि पैसा पाउँदैन, सर्टेन मान्छे थोरै मान्छे पहिला पैसा पाउँछ, उनीहरूले उसलाई अनुगमन गर्छ, त्यसको चाहिँ कार्यान्वयन भइसकेपछि बल्ल फेरि बाँकी भएको मान्छेले एक महिनापछि पैसा पाउने हो। एउटा त्यो छ सिस्टम। दोस्रो कुरा चाहिँ लघुवित्त संस्थाहरूबाट लगानी गरिसकेपछि त्यो महिना दिनको भित्र कर्जा अनुगमन गर्नै पर्छ होइन, कर्जा अनुगमन गर्नै पर्छ। बिचबिचमा पनि कर्जा अनुगमनमा त्यहाँ जान्छ होइन, जाने कुराहरू हुन्छ। तर के हो भने अब तपाईँको कोही मान्छेले पैसा लिएर कर्जा दुरुपयोग गर्यो हो, अब दुरुपयोग गरिसकेपछि अब उसँग पैसा छैन, अब तपाईँले जति प्रेसर दिए पनि उसले उसँग पैसा छैन, पैसा उसले उसको कहीँ बाहिर गइसक्यो, तिर्न सक्ने अवस्था चाहिँ छैन। अब त्यतिखेर हाम्रो नीति के हो भने तुरन्तै तिराउनु पर्ने, तुरन्तै चाहिँ यदि दुरुपयोग गर्यो भने तुरन्तै त्यो पैसा चाहिँ भुक्तानी गराउनु पर्ने होइन भनेर नीति हो। तर त्यो अहिले अवस्था हेर्दाखेरि त्यो सम्भव चाहिँ कतिपय अवस्थामा सम्भव चाहिँ छैन होइन, त्यो देखिया छैन।
अध्यक्ष? एउटा कुरा अब जस्तो यहाँ नेपाल लघुवित्त ब्याङ्कर सङ्घको पनि अध्यक्ष हुनुहुन्छ, देशभरकै माइक्रो फाइनेन्स चाहिँ संस्थाहरूको यो छाता संस्था पनि हो, बजेट पनि आउँदैछ होइन, त्यसै मौद्रिक नीति पनि आउँदैछ।
हजुर हजुर हजुर
के छ तपाईँहरू अब अहिले नयाँ सरकार जसरी आर्थिक सुधारको जुन वाचापत्र प्रतिबद्धता पत्रहरूमा उहाँले चाहिँ आर्थिक सुधार कार्यक्रम अगाडि सार्दै हुनुहुन्छ नि, अब कस्तो किसिमको यो लघुवित्त वित्तीय संस्थाको परिकल्पनाहरू गर्न सकिन्छ, के छ स्थिति?
हजुर हजुर हजुर। यो अहिलेको सरकारको जुन योजना छ रोजगारी सिर्जना गर्ने होइन, र यो व्यवसायीकरण गर्ने, यो आयात र निर्यातलाई ब्यालेन्स गर्ने कुराहरू होइन, हो यो कुराहरूमा तपाईँको लघुवित्तले ठुलो भूमिका चाहिँ खेल्न सक्ने अवस्था चाहिँ छ होइन, मैले देखेको।
जस्तो उदाहरणको लागि
र लघुवित्त र मैले अहिलेसम्म मैले के भनिरहेको छु भने राज्यले चाहिँ त्यो एउटा आफ्नो एउटा एकदम चाहिँ राम्रो चाहिँ एउटा राज्यको जुन एउटा संयन्त्र छ होइन, जुन गरिबसम्म उसको पहुँच छ, पुगेको छ, जहाँ गरिब जहाँ उसले वित्तीय पहुँच र समावेशीकरणको लागि जहाँ जुन क्षेत्रबाट कामहरू भइरहेको अवस्था छ, त्यो राज्यले अहिलेसम्म राम्रोसँग चिनेको छैन कि त्यो चिन्न सकेको छैन। राज्यले अहिलेसम्म लघुवित्त क्षेत्रलाई राम्रोसँग चिन्न सकेको अवस्था चाहिँ छैन कि यो देशमा होइन। त्यसकारण मैले पहिला के भन्छु भने राज्यले पहिला यो लघुवित्त क्षेत्रलाई चिन्न सक्नु पर्यो होइन।
जस्तो बङ्गलादेशमा एक किसिमको लघुवित्त वित्तीय संस्था काम गरेको देखिन्छ।
चिन्न हो हो चिन्न सक्ने मैले किन भनिरहेको छु भने एउटा यत्रो राज्यको एउटा यत्रो संरचना, यत्रो ठुलो संरचना छ जसले बिना धितो ग्रामीण क्षेत्रमा गरिब परिवारमा कर्जा प्रवाह गर्छ हो। त्यसले कर्जा प्रवाह मात्रै गर्दैन, त्यसले महिलाहरूलाई विशेष गरी चाहिँ महिलालाई चाहिँ यो व्यवसायमा, रोजगारी कुरामा, आय आर्जनमा जोड्नको लागि ठुलो भूमिका खेलिरहेको छ, होइन?
आय आर्जन र उद्यमशीलतामा महिलालाई जोड छ।
महिला सचेतनाको लागि ठुलो भूमिका खेलिरहेको छ।
एउटा कुरा भनिदिनुहोस्, जस्तो एउटा कुरा जस्तो महिला सचेतना भन्नुभयो, महिला उद्यमशीलता भन्नुभयो, कुन कुन क्षेत्रमा कर्जा दिइरहेको छ त महिलाहरूलाई अथवा ग्रामीण क्षेत्रमा?
यो कर्जा हामीले त्यो आय आर्जनको लागि जुनसुकै क्षेत्रमा दिन सकिन्छ।
जस्तो उदाहरणको लागि
जस्तै नेपाल सरकारले कानुनले वर्जित गरेको क्षेत्रभन्दा अरू सबै क्षेत्रमा, जस्तै म्याक्सिमम अहिले चाहिँ यो हाम्रो कर्जाहरू चाहिँ लघुवित्तको हेर्ने हो भने म्याक्सिमम कर्जा हाम्रो कृषिमा गएको अवस्था छ, होइन? कृषिमा हाम्रो लगभग 50
कृषिमा तरकारी खेती, दुग्ध सहकारी होइन,
तरकारी खेती हुन्छ, बाख्रा पालन हुन्छ, अब भैँसी पालन भयो, होइन, तपाईँको अब बङ्गुर पालन भयो, होइन, विभिन्न किसिमको अब कृषि अन्तर्गतको जुन एक्टिभिटीहरू छ, होइन।
एउटा परिवारलाई यहाँले जुन दिइरहनु भएको छ नि कर्जा, झन् यहाँले भन्नुभयो 27-62 लाख घर परिवार भन्नुभएको छ, कति पाउँछन् एउटा परिवारले चाहिँ भनौँ एउटा
जस्तो एउटा मान्छेले एउटा परिवारबाट एकजनाले मात्रै कर्जा पाउँछ, होइन?
कर्जा
त्यो भनेको हाम्रो म्याक्सिमम अधिकतम हामीले 7 लाखसम्म दिन सक्छौँ यो बिना धितो, र धितोमा हामी 15 लाखसम्म जान सक्छौँ, होइन? त्यो चाहिँ प्रावधान छ। त्यस कारण मैले हो धितोमा 15 लाख, बिना धितोमा 7 लाखसम्म हामीले चाहिँ त्यहाँ चाहिँ जान सक्छौँ, होइन?
धितो लिएर 15 लाखसम्म,
त्यो दिन सकिन्छ। मैले भन्न खोजेको त्यो पहिलासँग मैले जोडिरहेको, राज्यले चाहिँ त्यो चिन्नु पर्यो, चाहिँ लघुवित्तलाई बुझ्नु पर्यो। र राज्यले यदि चाह्यो भने यो लघुवित्त मार्फत, मैले हेरेको लघुवित्त मार्फत चाहिँ यसले ठुलो चाहिँ एउटा ग्रामीण क्षेत्र र ग्रामीण अर्थतन्त्र र सहरी अर्थतन्त्रलाई यसले ब्यालेन्स गर्न सक्ने ठुलो सम्भावना छ। जबसम्म हामी ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउँदैनौँ नि, जबसम्म हाम्रो ग्रामीण अर्थतन्त्र चलेमान हुँदैन नि, तबसम्म तपाईँको यो हामी जुन यो प्रोडक्सनका कुराहरू गरिरहेछौँ, उत्पादन बढाउने कुराहरू गरिरहेछौँ, आयात निर्यातका जुन ब्यालेन्स गर्ने कुराहरू जुन गरिरहेछौँ, होइन, तपाईँको यो डिजिटलाइजेसनका कुराहरू गरिरहेछौँ, होइन, यो कुराहरू तपाईँको छैन, सम्भव हुँदैन। त्यस कारण चाहिँ के हो भने ग्रामीण क्षेत्रको ग्रामीण विकास र ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउनको लागि लघुवित्तको ठुलो भूमिका त्यहाँ छ र हुन सक्छ। अझ त्यसलाई प्रभावकारी रूपमा लिएर गयो भने हामीले जस्तै अब व्यवसायीकरणको कुरा गर्ने हो भने व्यवसायीकरणमा हाम्रो जस्तै 27 लाख, होइन, 27 लाख मान्छे गरिब परिवारले पैसा लिएको अवस्था छ। 27 लाख मध्ये हामीले 50% मान्छेलाई, ल सबै नहोला, 50% मान्छेलाई मात्रै व्यवसायीकरण गरेर गयो भने त 13 लाख मान्छे त, होइन, 13.5 लाख मान्छे त व्यवसायीकरण हामी गर्न सक्छौँ, होइन? अब 13.5 लाख मान्छेले एउटा एउटा रोजगारी दियो भने त कति भयो? दुई दुईवटा रोजगारी सिर्जना गर्न सक्यो भने त कतिजना मान्छेलाई उसले रोजगारी दिन सकिन्छ? हामीले त्यत्रो मान्छे अहिले तपाईँको विदेश गएको अवस्था छ। विदेश गएको अहिले बढी कहाँको मान्छेहरू छ? सबै यो ग्रामीण क्षेत्रको मान्छेहरू छ नि त, होइन? तपाईँको मलेसियाको कुरा गरौँ, होइन, यो तपाईँ यो भनौँ न अब यो खाडी क्षेत्रको कुराहरू गरौँ, यो सबै ठाउँमा यसले ग्रामीण क्षेत्रको मान्छेहरू विदेशमा छ।
कतार, मलेसिया, खाडी, ठिक छ। एउटा कुरा भन्नुहोस् न, जस्तो अध्यक्ष एउटा कुरा जस्तो हाम्रो तराई, मधेस, पहाड र हिमाली क्षेत्रमा जहाँ विपन्न वर्गका नागरिक अथवा जनताहरूको रहेको अवस्था छ, त्यस्तो ठाउँमा तपाईँले कुन कुन काम गर्नुभएको छ?
त्यो त्यो हजुर हजुर,
पहाडी क्षेत्रमा को छ, हिमाली क्षेत्रमा के छ, तराई मधेसमा कुन कुन कार्यक्रमहरू छ जहाँ कि त्यस क्षेत्रका हाम्रा दर्शक महानुभावहरूलाई पनि जानकारी होस्,
हाम्रो कार्यक्रम चाहिँ यो लघुवित्तको कार्यक्रम, होइन, यो हिमाल पहाड तराई जहाँ पनि छ, है, जहाँ पनि छ।
कुन कुन कार्यक्रम छन्?
कार्यक्रम भनेको त अब त्यो लघुवित्त भनेको त एउटा उसले त फाइनेन्सियल सर्भिस दिनु मेन होइन, विशेष विशेष त्यस्तो कार्यक्रम छैन, होइन।
जस्तो तराईमा कुनै विशेष कार्यक्रम छ कि के छ?
अब एउटा यहाँले के बुझ्नु पऱ्यो भने लघुवित्तले हामीले दुई किसिमको सेवा दिन्छौँ। एउटा चाहिँ यो फाइनेन्सियल सेवाहरू, कर्जा बचतका कुराहरू हुन्छ, त्यहाँ यो बिमाका कुराहरू छ, रेमिट्यान्सका कुराहरू छ, होइन, जुन अरू ब्याङ्क वित्तीय संस्थाहरूले पनि दिइरहेछ। अब यहाँबाट चाहिँ हामीले त्यो हिसाबले जस्तै अब पब्लिक डिपोजिट लिन पाइँदैन, तर बचत चाहिँ हाम्रो त्यो हाम्रो जुन जो चाहिँ सदस्य हुन्छ जसले कर्जा लिन्छ उसले चाहिँ बचत चाहिँ गर्न पाउँछ। अब इन्सुरेन्सका कुराहरू हामीले यो इन्सुरेन्स कम्पनीहरूसँग टाइअप गरेर त्यो इन्सुरेन्सको सेवाहरू दिन्छौँ हामीले।
जस्तो एउटा महत्त्वपूर्ण विषय फेरि यहाँले उठाउनुभयो, जस्तो रेमिटेन्स त अहिले ग्रामीण क्षेत्रमा आइरहेको छ नि त, हाम्रो धेरै घर परिवारबाट हाम्रा युवाहरू विदेशिएको अवस्था छ होइन, त्यसकारण त रेमिटेन्स त आएकै छ, बढिरहेको छ।
हो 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 हो
त्यो रेमिटेन्स चाहिँ लघुवित्त मार्फत आय आर्जनमा उद्यमशीलतामा प्रयोग हुन सक्छ त के छ?
त्यो जुन रेमिट्यान्स आइरहेको छ नि, होइन, यो रेमिट्यान्सहरू खर्च चाहिँ कहाँ भइरहेछ त? त्यो राज्यले जस्तै जुन रेमिट्यान्सको छ, रेमिट्यान्स यत्रो पैसा आइरहेछ, त्यो रेमिट्यान्स जस्तै ग्रामीण क्षेत्रमा हेर्ने हो भने त्यो रेमिट्यान्सको अधिकतम युज हामीले कहाँ देखिरहेछौँ भने त्यसलाई प्रोडक्सन सेक्टरमा युज चाहिँ छैन, व्यवसायीकरणमा युज छैन। त्यसको युज कहाँ भइरहेछ भने घर बनाउने कुराहरू, हैन, दैनिक खर्चका कुराहरूमा, बालबच्चाको पढाउने कुराहरूमा, हैन, हेल्थतिर चाहिँ अब कोही बिरामी छ भने त्यहाँ बढी चाहिँ खर्च चाहिँ भइरहेको छ।
दैनिक खर्चहरूमा,
त्यो वास्तवमा यसलाई हामीले खर्च गर्नुपर्ने त तपाईँको व्यवसायमा खर्च गर्नु पर्यो नि त। भोलि गएर उसले व्यवसायमा लगानी गर्यो, सबै दिन त विदेश त बस्दैन नि, विदेश सबै दिन हामीले राज्यको पोलिसी नै यहाँ कस्तो भयो भने, राज्यको पोलिसी भनेको त तपाईँको यहाँबाट जुन अहिले युवाहरू जुन गएको छ, होइन, त्यो युवा भनेको त हाम्रो ठुलो चाहिँ सम्पत्ति हो नि त, राज्यको देशको ठुलो सम्पत्ति हो नि।
तर त्यसको लागि राज्यको नीति हुनु पर्यो, त्यो खालको नीति आउनु पर्यो।
जहाँ तपाईँको जुन ठुलो सम्पत्ति छ युवाहरू, त्यो युवा नै छैन त ग्रामीण क्षेत्रमा। ग्रामीण क्षेत्रमा जग्गा छ, जग्गा गर्न सक्ने मान्छे त्यहाँ छैन। त्यहाँ तपाईँले त्यो काम गर्ने मान्छे पाउनुहुन्न। त्यो काम गर्ने मान्छे कहाँ छ त? काम गर्ने मान्छे तपाईँको सबै विदेशमा छ तपाईँको, होइन। त्यसकारण जबसम्म उहाँहरूलाई हामीले फर्काउन सक्दैनौँ नि, जबसम्म उहाँहरूलाई हामीले रोजगारी यो व्यवसायमा हामीले आबद्धता गर्न सक्दैनौँ नि, जबसम्म हामीले यो प्रोडक्सन भन्छौँ, यो खेती भन्छौँ, यो खेतीलाई हामीले यो व्यवसायीकरण गर्न सक्दैनौँ नि, होइन, यो आधुनिकीकरण गर्न सक्दैनौँ नि, होइन, त्यसबाट हामीले रोजगारी सृजना नगरेसम्म त्यो युवाहरू त पलायन त भइ नै राख्छ। अहिले हामीले त्यो ग्रामीण क्षेत्रको तपाईँले कुरा गर्ने हो भने, म ग्रामीण क्षेत्रकैबाट आएको मान्छे हो, ग्रामीण क्षेत्रबाट अहिले चाहिँ तपाईँको ग्रामीण क्षेत्रको कुरा गर्ने हो भने आधारभूत संरचनाहरू विगतको भन्दा धेरै राम्रो भएको छ। सडकहरू बनेको छ, रोडहरू बनेको छ, बत्ती बिजुली पुगेको छ, हो, तर त्यहाँ मान्छे छैन। त्यो त पुग्यो, तर मान्छे त्यहाँ छैन। त्यसलाई सदुपयोग कसले गर्ने हो? त्यसलाई उपयोग गर्ने कसले गर्ने हो? रोड र बत्ती सबै आधारभूत कुराहरू गइसकेपछि युवाहरू छैन, काम गर्ने मान्छे छैन।
ग्रामीण क्षेत्रमा युवाहरू छैनन्।
त्यसकारण चाहिँ जबसम्म कृषिलाई आधुनिकीकरण व्यवसायीकरण नगरेसम्म, होइन, यो रोजगारी हामीले अरू क्षेत्रबाट धेरैभन्दा धेरै सृजना चाहिँ गर्न सक्दैनौँ, होइन।
जस्तो यहाँ एक किसिमको अनुभवी म यहाँले जुन कुरा उठाउनु पनि ग्रामीण क्षेत्रमा युवाहरूको भने सङ्ख्या छैन, पलायन भइरहेको अवस्था छ, अर्थतन्त्रमा अहिले रेमिटेन्सको महत्त्व छ, त्यो सदुपयोग हुनु पऱ्यो भन्दै गर्दाखेरि अब आउँदै गरेको बजेटमा अथवा मौद्रिक नीतिमा के कस्तो सम्बोधन भयो भने यसलाई चाहिँ लघुवित्त अझ बढी प्रभावकारी हुन सक्छन्।
जस्तै अरू क्षेत्रबाट पनि हामीले रोजगारी सृजना गर्नुपर्छ हो। आउँदै गरेको बजेटमा राज्यले चार पाँचवटा कुरा हेरिदिनु पर्यो। एउटा मैले भने, एउटा पहिलो कुरा लघुवित्तलाई, एउटा यो लघुवित्त क्षेत्रलाई यसले एउटा चाहिँ ग्रामीण अर्थतन्त्रको विकासको लागि एकदमै महत्त्वपूर्ण क्षेत्र हो भनेर, होइन, त्यो हिसाबले राज्यले एउटा पहिला चाहिँ त्यसलाई चाहिँ कन्सिडर गर्नु पर्यो, होइन। दोस्रो कन्सिडर गरिसकेपछि त्यसपछि लघुवित्तलाई, होइन, लघुवित्तलाई चाहिँ अझ चाहिँ प्रभावकारी बनाउनको लागि स्थानीय जुन सरकार छ, होइन, जुन सङ्घीय सरकार छ, जुन प्रदेशको सरकार छ, यो तिनटै सरकारको कार्यक्रमहरूसँग, होइन, यो सचेतना, यो व्यवसायीकरणदेखि लिएर सचेतनाको कार्यक्रमहरूदेखि लिएर, होइन, तपाईँको यो वित्तीय साक्षरताको कार्यक्रमहरूदेखि लिएर यो डिजिटल लिट्रेसीका कुराहरूदेखि लिएर यो सबै कार्यक्रमहरू यो लघुवित्तसँग चाहिँ जोडेर चाहिँ लिएर जाउँ, होइन। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ मैले हेरेको, तेस्रो कुरामा अब त्यो कुराहरू त्यहाँ जोड्दै गर्दाखेरि जस्तै अब माइक्रो फाइनेन्सको बढी चाहिँ फोकस कहाँ छ त? कृषिमा छ, होइन, स्मल फार्मरमा छ, गरिब किसानमा छ, होइन। हो, त्यहाँ चाहिँ यो किसानलाई चाहिँ, होइन, यो तपाईँको यो कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नको लागि के के गर्ने हो त? त्यो कुरामा तपाईँको जस्तै अब त्यहाँ चाहिँ तपाईँको टेक्निकल सपोर्टका, प्राविधिक सहयोगका कुराहरू हुन्छ, होइन, मार्केटसँग जोड दिने कुराहरू हुन्छ, होइन, तपाईँको यो इनपुट सप्लायरहरू जुन छ, अहिले तपाईँको यो आधुनिक औजारहरू आएको छ, उनीहरूसँग चाहिँ जोड दिनु पर्यो, होइन। उनीहरूलाई चाहिँ तपाईँको यो स्किल डेभलपमेन्ट सम्बन्धी जुन काम गर्छ त्यो कामको लागि चाहिँ व्यवसायीकरणको हिसाबले चाहिँ जस्तै उनीहरूलाई अवेरनेस गराइदिनु पर्यो, तालिमहरू प्रदान गर्ने कुराहरूमा।
एउटा कुरा भन्नुहोस् न, जस्तो माइक्रो फाइनेन्सले गरेको कामहरूसँग उद्योग वाणिज्य सङ्घहरू अथवा पालिकाहरूसँगको समन्वय हुनसक्छ, त्यो के छ?
अब मैले यसले भनिरहेको छु, हजुर हजुर, एकदमै सम्भावना छ, ठुलो सम्भावना छ, होइन, ठुलो तपाईँको सम्भावना।
जस्तो किन जिल्ला उद्योग वाणिज्य सङ्घहरू छन्, नगर उद्योग वाणिज्य सङ्घहरू छन्, च्याम्बर अफ कमर्सहरू छन्, होइन,
अब हेर्नुहोस् है, उहाँहरूसँग पनि सम्भावना छ, तर गाउँपालिकासँग त मैले एकदम ठुलो सम्भावना, गाउँपालिकासँग यो माइक्रो फाइनेन्सलाई जोड्नै पर्छ।
बढी सम्भावना छ।
माइक्रो फाइनेन्सलाई त्यो ग्रामीण अर्थतन्त्रको तपाईँको यो विकासको मेरुदण्ड बनाउन सकिन्छ। त्यो गाउँपालिकासँग, स्थानीय सरकारसँग यसलाई चाहिँ जोडेर लिएर गयो भने र स्थानीय सरकार दुई तिनवटा कुरामा ठुलो भूमिका खेल्न सक्छ। एउटा चाहिँ स्थानीय सरकारको जुन गरिब मान्छेहरू छ, यदि उनीहरू पैसा पाउन नसकेको अवस्था, जो जो को को मान्छे पैसा पाएको छैन उहाँहरूलाई उहाँले यो लघुवित्त क्षेत्रमा चाहिँ पठाउन सक्नुहुन्छ, रिकमेन्ड गर्न सक्नुहुन्छ। ल यो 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 मान्छे पैसा पाएको छैन, यो मान्छेलाई तपाईँहरूले पैसा प्रदान गर्नु पर्यो।
जस्तो पालिकाहरूमा के हुन्छ, कुन कुन क्षेत्रमा सम्भावना छ, कहाँ कस्तो अवस्था छ भने पालिकालाई थाहा हुन्छ नि त।
हामीले चाहिँ पालिकालाई सबै थाहा हुन्छ, पालिकाले को मान्छे कतिको गरिब छ, कहाँ पैसा पाएको छैन, कुन कुन सेवा सुविधा पाएको छैन, त्यो थाहा हुनु पर्यो नि त। त्यो थाहा भएर आइडेन्टिफाई गरेर जस्तै पैसा नपाएको मान्छेहरूलाई लघुवित्तसँग जोड दिनु पर्यो र उहाँहरूले एक एउटा चाहिँ के गरिदिनु पर्यो भने उहाँहरूलाई जोड्ने काम मात्रै होइन के, अब उहाँहरूलाई जो जुन व्यवसाय गर्छ नि त्यो व्यवसायको अभिवृद्धिको लागि होइन, त्यो व्यवसायीकरण गर्नको लागि लघुवित्त र त्यो स्थानीय सरकार मिलेर के गर्न सकिन्छ त, दुइटै चाहिँ मिलेर के के त्यहाँ गर्न सकिन्छ त होइन, त्यो कुराहरूमा चाहिँ त्यो चाहिँ सँगसँगै जानु पर्यो। तेस्रो कुरामा जस्तै लघुवित्तको कर्जा भनेको त बिना धितो कर्जा हो, बिना धितो कर्जामा चाहिँ स्थानीय सरकारले एक किसिमको एउटा ग्यारेन्टी बसिदिनु पर्यो कि त्यो कर्जा दुरुपयोग गर्यो, यदि मान्छेले पैसा तिर्न चाहेन भने त्यसको जिम्मा हामी लिन्छौँ, त्यसको आधारभूत जुन कुराहरू जुन दिने सुविधा कुराहरू छ त्यसबाट हामीले केही उसलाई प्रेसराइज गर्न सक्छौँ भनेर त्यो अरू कन्ट्रीमा पनि त्यो कुराहरू प्र्याक्टिसहरू छ होइन। त्यस कारण के हो भने स्थानीय सरकार नै सबभन्दा ठुलो मैले देखेको त्यो जिम्मेवार हुनुपर्छ क्या त्यो, किनभने त्यो त स्थानीय सरकारको जनता हो नि त। कोही मान्छे अहिलेको युगमा पनि पैसा नपाएर व्यवसाय गर्न नसक्नु, पैसा नपाएर उसले आफ्नो इच्छा आवश्यकता अनुसारको काम गर्न नसक्नु भनेको त्यो राज्यको कमजोरी होइन। संरचना राज्यले बनाएको छ होइन, राज्यको अलरेडी संरचना छ नि त होइन। जस्तै लघुवित्त एउटा ठुलो संरचना हो नि त राज्यको होइन, त्यो संरचनालाई भरपुर रूपमा उपयोग गर्ने हिसाबले जानु पर्यो। अर्को कुरा मैले हेरेको चाहिँ राज्यले चाहिँ गरिदिनु पर्ने यो लघुवित्तको लागि एउटा चाहिँ हामीले बार बार के एउटा त्यो गरिदिनु पर्ने त्यो लघुवित्त विकास कोष खडा गरौँ भनेर मैले भनिरहेको छु। किनभने लघुवित्तहरू चाहिँ अहिले कम्प्लिटली डिपेन्डेन्ट तपाईँको कहाँ छ त, वाणिज्य ब्याङ्कहरूले पैसा दियो भने लघुवित्त चल्ने, नत्र नचल्ने। त्यस कारण एउटा कोष चाहिँ बनाएर त्यो कोष चाहिँ इन्डिपेन्डेन्टली त्यो नेपाल राष्ट्र ब्याङ्कबाट परिचालन हुने, त्यो कोषमा वर्ल्ड ब्याङ्क एडिबीको मान्छे पनि राखोस्, सरकारले बजेटबाट पनि केही राखोस् र सर्टेन त्यहाँ इन्ट्रेस्ट तपाईँको त्यहाँ तोकिदियोस् कि तपाईँहरू यति इन्ट्रेस्टमा हामी दिन्छौँ, यतिभन्दा माथि लगानी गर्न पाइँदैन।
अन्तमा अब ग्रामीण जनता र यो लघुवित्तबाट लाभान्वित जनता र त्यस क्षेत्रमा काम गरिरहेकाहरूको सङ्घ संस्थालाई के भन्न चाहनुहुन्छ? पालिकाको कुरा त यहाँले प्रश्न राख्नुभयो। अन्तमा
हामीले यो लघुवित्त क्षेत्र चाहिँ होइन एउटा एकदम यो ग्रामीण अर्थतन्त्रको लागि होइन, यो हाम्रो जनसमुदायहरूलाई चाहिँ तपाईँको वित्तीय पहुँच र वित्तीय समावेशीकरण र व्यवसायीकरण गर्न, रोजगारी सिर्जना गर्न, यो वित्तीय तपाईँको यो साक्षरता अभियानलाई अझ तपाईँको राम्रोसँग प्रदान गर्नको लागि यो डिजिटल लिट्रेसीका कुराहरूलाई अगाडि बढाउनको लागि लघुवित्तको अहम भूमिका छ। त्यसकारण त्यो लघुवित्तमा हामीले राज्यदेखि लिएर होइन यो राज्यका चाहिँ यो तिनटै सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारदेखि लिएर एनजिओज, आइएनजिओजहरूदेखि लिएर होइन विभिन्न जुन तपाईँको यो अवेरनेसको जुन एक्टिभिटीहरू छ त्योलाई सबै सँगै हामीले चाहिँ लिएर जाउँ र यो लघुवित्त क्षेत्रलाई अझ व्यवस्थित गर्नको लागि मैले हेरेको एउटा छुट्टै संरचना चाहिँ एउटा के चाहिन्छ भने लघुवित्तको लागि चाहिँ जस्तै तपाईँको यो अरू कन्ट्रीमा पनि हामीले पाउन सक्छौँ। त्यसकारण चाहिँ त्यसलाई चाहिँ एउटा जस्तै रिसर्च इनोभेसनको लागि होइन, क्यापेसिटी यो इन्स्टिट्युसनल क्यापेसिटी बिल्डिङको लागि एउटा छुट्टै संरचना चाहिँ जरुरी छ। यो नेपाल राष्ट्र ब्याङ्कबाट मात्रै चाहिँ यो सम्भव छैन। जस्तै इनोभेसन
निश्चित रूपमा यहाँले एकदम महत्त्वपूर्ण विषय राख्नुभयो। यो महत्त्वपूर्ण समयमा लघुवित्त ब्याङ्कर सङ्घका अध्यक्ष तथा नेसनल माइक्रो फाइनेन्सका प्रमुख कार्यकारी अधिकृत रामबहादु्् यादव आज हामीसँग हुनुहुन्थ्यो र उहाँले लघुवित्त संस्थाहरू मार्फत गरिबी निवारण र आय आर्जनमा स्थानीय तह पालिका र सरकारले यो महत्त्वपूर्ण कामहरू गर्न सक्छ ग्रामीण अर्थतन्त्रमा भन्ने कुरा निश्चित रूपमा आगामी सरकारले यो बजेट र यो मौद्रिक नीतिमा यो खालको व्यवस्था गरोस् भन्ने कुरा राख्नुभएको छ। त्यो एक महत्त्वपूर्ण समयको लागि हामी आभारी छौँ।
एकदम thank you, हाम्रो केही कुराहरू राख्न मौका दिनुभयो, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि हामीले इस्यु अफ डेको समय पुरा भएको छ। बिदा माग्छौँ।
नमस्कार,